यो जोड्ने दुख्ने बात होइन। यो बात भनेको जोड्ने दुख्ने, सुनिने, मलाई त बात भयो, बातको औषधि छ भन्ने पनि आउँछ, तर त्यो यो होइन।
आउँछ।
बात भनेको तीनवटा दोष हुन्छ आयुर्वेदिकमा, वात, पित्त, कफ। यति बुझ्नुहोस्। त्यो तीनवटा चिज ब्यालेन्स अवस्थामा भयो, सन्तुलित अवस्थामा भयो भने त्यो व्यक्ति निरोगी हुन्छ। त्यसको ब्यालेन्स बिग्रियो भने हामी रोगी भन्छौँ। हामीसँग आउने, हाम्रो सम्पर्कमा आउने भनेको त्यो ब्यालेन्स बिग्रेकोहरू आउँछ। हामीले त्यसलाई ब्यालेन्स बनाएर अनि उसलाई निरोगी बनाउनु पर्छ। तपाईँले कहिलेकाहीँ बिरामी कस्तो आउँछ, आफूले केही बुझ्नै गाह्रो हुन्छ, उसलाई भनेको के भएको, के भएको, के औषधि कि के औषधि भने पनि कहिलेकाहीँ आउँछ कि आउँदैन?
आउँछ, हरेक आउँछ।
त्यस्तो समस्या त भोग्नु होला नि। बिरामी आयो, मलाई कस्तो कस्तो भन्छ, आफूसँग त्यो औषधि छ कि छैन, कुन औषधि दिने होला, यसले ठिक हुन्छ कि हुँदैन। तर कतिपय अवस्थामा के गर्नुहुन्छ, हिम्मत गरेर आफूसँग भएको औषधि जबरजस्ती भए पनि दिनुहुन्छ र त्यति बेला काम पनि गरेको हुन्छ।
हुन्छ, न।
किन काम गर्छ?
गर्छ।
जडीबुटीको प्रकृति र उसको रोग, उसको जुन कमी छ, बेसी छ, त्यसलाई ब्यालेन्स गर्ने जडीबुटी परिदिएको हुन्छ। जडीबुटीको पनि अब जस्तै जडीबुटी अनुसार त्यसको स्वाद पनि फरक फरक हुन्छ।
हुन्छ नि, कुनै तितो हुन्छ, कुनै गुलियो हुन्छ, कुनै अब टरो टरो हुन्छ, धेरै धेरै अब जडीबुटीको धेरै धेरै स्वाद हुन्छ नि।
त्यसलाई हामी
कुनै अमिलो हुन्छ।
त्यसको रस भन्छ।
रस।
सुन्नुभएको छ?
रस।
रस, स्वाद अथवा टेस्ट भन्छ।
रस, स्वाद।
6 किसिमको हुन्छ। हामीले कुनै पनि हरेक चिजको 6वटा स्वाद मात्रै हुन्छ, त्योभन्दा बेसी हुँदैन। हामीले स्वाद अनुसारको औषधि पनि कहिलेकाहीँ दिनुपर्ने हुन्छ। त्यो अवस्थामा काम गरेको हुन्छ औषधिले। जस्तै यसमा 6वटा रसहरूमा के हुन्छ त? आयुर्वेदिक भाषाबाट छ है, मधुर भन्छ, अम्ल, लवण, कटु, तिक्त, कषाय। यो 6वटा रस हुन्छ। 6वटा रस। अब यो प्राकृतिक रूपमा रस भनेको 6वटा हुन्छ, टेस्ट 6वटा हुनुपर्नेमा जडीबुटीमा पनि यस्तै खालको रसहरू हुन्छ। सबै चिजमा, सबै जडीबुटीमा 6वटा रस हुँदैन। जस्तै हामीले टेस्ट गर्दाखेरि ल्वाङको टेस्ट गर्दा कस्तो आउँछ? पिरो पिरो आउँछ,
पिरो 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 आउँछ।
जस केही आउँछ।
आउँछ।
अनि अश्वगन्धाको गऱ्यो भने
अश्वगन्धाको बारेमा अलि हल्का तितो तितो अलिकति।
तितो तितो आउँछ। भने जडीबुटी अनुसार फरक फरक हुन्छ।
फरक फरक।
लसुनको,
हजुर, लसुनको अलिक पिरो पिरो हुन्छ।
अब लसुनमा अब एउटा सामान्य लसुनमा कतिवटा रस हुन्छ त?
पिरो तर स्वाद तर अर्कै हुन्छ।
त्यो चिज पढ्नु पर्यो, पढेपछि थाहा हुन्छ। जम्मा 5वटा रस हुन्छ।
खोइ हाम्रो पाहाडको लसुन त पिरो हुन्छ है, स्वाद फेरि अर्कै हुन्छ।
अनि जहाँको भए पनि त्यसमा 5वटा रस हुन्छ। त्यसमा ठाउँ अनुसारको अलिकति क्वालिटी फरक होला।
ठाउँ
पहाडको लसुन छ भने अलिकति त्यसको बेसी समयसम्म टिक्न सक्ला, सिजनभन्दा पनि अलिकति बेसी समय, 2-4 महिना बेसी समयसम्म त्यो नबिग्रिकन बस्न सक्छ। ब्यालेन्स अवस्थामा भयो, सन्तुलित अवस्थामा भयो भने त्यसलाई हामी त्यो व्यक्तिलाई निरोगी भन्छौँ। तर यही चिज चाहिने शरीरमा वात पित्त कफको ब्यालेन्स हुनुपर्नेमा कहिले वात बढिदियो, पित्त घटिदियो, कफ ठिकै छ भने त्यो अवस्थालाई हामी के भन्छौँ? रोग भन्छौँ। त्यो अवस्थामा हामीलाई हाम्रो शरीरमा समस्या देखाउँछ। हामीले जडीबुटीले के गर्छ त? कुनै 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 जडीबुटीहरू हामीले पहिला के पत्ता लगाउँछौँ भने यो व्यक्तिलाई, यो बिरामीलाई वात बढेको छ कि घटेको छ, पित्त बढेको छ कि घटेको छ, कफ बढेको छ कि घटेको छ। त्यसपछि जस्तै पित्त बढ्यो भने हामीले त्यो व्यक्तिलाई पित्त घटाउने खालको औषधि दिनु पर्यो। कफ बढेको छ भने कफलाई।
घटाउने खालको दिनु पर्यो, अथवा कफ घटेको छ भने कफ बढाउने औषधि दिनु पर्यो।
को त के आउँछ झिसिङे हात कि टिप्पी सोना को लामसिङ को सरले सिकाएको छ त्यति गरेर राख्नु न, यो भनेर चाहिँ
हो। अनि यो ब्यालेन्समा ल्याउनु पर्यो, अनि पो रोग हराउँछ त।
त्यो अनुसारको अनि दबाई दिनु भनेर सिकाउनु हुन्छ।
अब हामीले के जान्नु आवश्यक छ भने यसमा धेरै कुराहरू हुन्छ।
हामी त त्यति नराम्रो चुपन गरेर राख्नु।
वात पित्त कफ भित्र पनि
होइन, अब कोही दिशा अपसेट हुने ग्यास्ट्रिक आउँछ, कोही चाहिँ रेट नहुने ग्यास्ट्रिक हुन्छ,
कहिलेकाहीँ कस्तो हुन्छ भने
कोही पेट पोल्यो भनेर आउँछ, कोहीले अमिलो डकार आयो भनेर आउँछ,
छुट्टै छुट्टै नै दिन्छु, त्यसरी नै दिन्छु।
पहिला एउटा कुरा के बुझ्नु होला भने बिरामीले आएर मलाई यो औषधि, यो रोगको औषधि दे भनेर भन्यो भने पहिला तपाईँले त्यो व्यक्तिको लक्षण बुझ्नु, कस्तो खालको लक्षण छ त।
त्यो अनुसार।
ग्यास्ट्रिक मात्रै भन्यो, उसको पेट दुख्छ कि दुख्दैन, पेट पोल्ने हुन्छ कि हुँदैन, पेट कराउने हुन्छ कि हुँदैन, दिशाको अवस्था कस्तो छ, धेरैपल्ट टोइलेट जानुपर्ने हुन्छ कि हुँदै हुँदैन कि ठिकै हुन्छ। त्यसपछि पेट दुख्दाखेरि साह्रो दुख्छ, हराउँछ कि दुखिरहन्छ कि, खाना खाएपछि दुख्छ कि खाली पेट हुँदा दुख्छ कि, केही चिज अलिक बेसी खाएको बेला दुख्छ कि, त्यो चिजहरू बुझ्नु पर्यो।
अब सोध्यो भने
किन नुनिलो अनि कटु भनेको पनि अलिक पिरो भयो, खुर्सानीहरू त्यस्तो हुन्छ। अनि तिक्त भनेको निम तितो,
तितो।
अनि कसाय एउटा भइहाल्यो। यो जम्मा रस अनुसार, जस्तै हरो बरो अमला हामी दिन्छौँ, हरो बरो अमला दियो भने त्रिफला हुन जान्छ हो, बराबर मात्रामा हरो बरो अमला बराबर मात्रामा दियो भने त्रिफला हुन्छ।
त्रिफला।
कब्जियतको अवस्था भयो भने मलाई त कब्जियतको औषधि दिए भन्यो भने के दिनुहुन्छ?
त्यो हरो अमला त्यही दिन्छ।
हरो बरो अमला कुटेर दिनुहुन्छ। बराबर भागै दिनुहुन्छ कि घटी बेसी दिनुहुन्छ?
बराबर मिलाएर, बराबर मिलाएर,
बराबर भाग दियो भने त्यो त्रिफला हो, त्यसले काम गर्छ।
त्यो कोठा बिचमा त्यो माथि चढेर
घटी बेसी दिनुभयो भने काम गर्दैन।
बराबर हालेर कुटेर अनि हामी दिन्छ कब्जियतलाई।
साधारण
त्रिफला भनेकै हरो बरो अमला समान भाग, तिनवटै चिज बराबर भाग, त्यसरी कुटेर दिने हो। अनि यो क्रममा जस्तै मैले अघि ग्यास्ट्रिकको कुरा गरेँ नि, ग्यास्ट्रिक भयो भन्दै आउँछ, त्यस्तै बाथ भयो भन्दै आउँछ, मलाई शिलाजित देऊ भन्दै आउने थोरै हुन्छ
यहाँ बहिनीले पुगेन अरे कि।
होइन? जडीबुटी सिङ्गल जडीबुटी मात्रै लिएर जानेहरू थोरै हुन्छ, म आफ्नै हिसाबले प्रयोग गर्छु। अनि शिलाजितहरू पनि बेच्नुहुन्छ कि बेच्नुहुन्न?
बेच्छ।
कस्तो खालको शिलाजित बेच्नुहुन्छ?
अब हाम्रो त माथिबाट पाहाडबाट भिरबाट खनेको काँचै बेच्छ हामीले।
यहाँ काम सबै।
होइन, त्यो त ल्यायो, त्यसपछि के गर्नुहुन्छ त्यसलाई?
त्यसले त खुन सफा गर्छ भनेर अनि उमालेर खानुहोस् भनेर त्यसो गरेर बेच्छ हामी। आफूले जानेको छ त्यस्तो गरेर बेच्छ।
जस्तै शिलाजित भनेको अघि हामीले कुरा गरे अनुसारको
शिलाजी ढुङ्गा मरवाङ।
एकछिन यहाँ बालुमा।
कुनमा पर्यो?
शिलाजी ढुङ्गा खनिजमै होला, खनिजमै।
खनिजमा पर्यो।